के हुटुटी जागेर यसरी प्रहरीमा छिर्नुभयो होला?
तपाईँले सही कुरा भन्नुभयो। मेरो अब फ्यामिली बिजनेस गरेर बसेको र काठमाडौँमा तपाईँले यसो हेर्नुहुन्छ भने साधारणतः काठमाडौँको, त्यो पनि काठमाडौँ कोर एरियाभित्रको नेवार, त्यहाँको रैथाने नेवारहरू पुलिसमा जागिर खायो भनेर भने बहुतै कम सुन्नुहुन्छ।
त्यही भएर
है। मेरै ब्याचमा पनि हेर्ने हो भने हामी जम्मा 3 जना काठमाडौँको कोर क्षेत्रको 4 जना थियौँ, जम्मा 4 जना। एकजना त बिचरा बिति पनि सक्नुभयो त्यो साथी। अब टोलमा परिवारहरूमा भइरहन्छ नि कहिलेकाहीँ कचाङ मचाङ यताउता, त्यो भाँडाकुँडा राखेपछि यसो ठोकिन्छ, आवाज निस्कन्छ। अनि हाम्रो त्यहाँ पनि अब कहिलेकाहीँ विशेष गरी यस्तो डिस्प्युटहरू सम्पत्तिको कारणले निस्कन्छ होइन, प्रायः जस्तो सम्पत्तिको उसमा केही डिस्प्युटहरू भए हाम्रा अरू दाजुभाइहरूसँग, अनि त्यही उसमा अरू टोलको अरू केही मान्छेहरू, म भन्छु ब्याड गाइज भन्छ होइन, अलिकति म्याल इन्टेन्सन भएका तिनीहरू जो हाम्रो अलिकति हुन्छ नि सम्पन्नता त नै त नभनौँ, तर लाइफस्टाइलबाट अलिक चिडिएकाहरू थिए, तिनीहरूले आएर तिनीहरूले पनि इन्टरफेयर गरेर तिनीहरूले त्यतिखेरको, मैले यो कुरा पहिला पनि पब्लिकली नै गरेको छु, प्रहरीको साथ लिएर थुप्रै पटक हामीले टर्चर भेटाएँ कि मेरो फ्यामिलीले, प्रहरीको टर्चर। अनि बेकारमा यसरी प्रहरीको टर्चर किन हामीलाई, यो प्रहरी भनेको यस्तै हो त। म त भर्खर भर्खर कलेज पढ्दै गरेको केटा, अनि मैले बुझेअनुसार त पुलिस त यो होइन। त्यतिखेर त्यो जुगमा पनि त्यो पुलिसिङ सुरु गरेँ। अनि त्यतिखेर रबर्ट पिलका अलिअलि कुराहरू सुनेको, त्यो हेर्दाखेरि त पुलिस भनेको यस्तो त होइन, कसैलाई अनावश्यक टर्चर गर्ने, पुलिससँग अपराधी पो डराउनु पर्छ, यहाँ त हामी त केही पनि नगरेको त्यत्तिकै प्रहरीसँग थर्कमान हुनुपर्ने स्थिति यो किन भन्ने त्यो लाग्यो मलाई। अनि यो पुलिसलाई चाहिँ सुधार्नुपर्छ। अब मैले यो कुरा गरेँ भने थुप्रै मान्छेहरू नपत्याउला भने यो मान्छेले अलि बढी नै गफ दियो, पुलिस सुधार्छ भनेर पुलिस जोइन गरेको भनेर गफ दियो भनेर भन्नु, तर वास्तवमा त्यही नै हो। नेपाल प्रहरीले यसरी मान्छेहरूसँग डिल गर्ने होइन, यसलाई चाहिँ सुधार्नुपर्छ भनेर भन्ने हिसाबले म वास्तवमा नेपाल प्रहरी जोइन गरेको व्यक्ति हुँ। अनि ग्रेजुएसन सिद्धिन साथै अब साथीहरू अरू कता कता के के अनेक उसमा मेरो एउटै मिसन थियो कि नेपाल पुलिस जोइन गर्ने। अनि संयोग त्यतिखेर फेरि इन्सपेक्टरको पनि खुल्यो, भ्याकेन्सी एनाउन्समेन्ट निस्क्यो, मैले अप्लाई गरेँ। अब मेरो सौभाग्य म सेलेक्टेड पनि भएँ त्यसमा।